ल आज भने चाहिँ मलाई यस्तो यस्तो दिमाग खराब भयो कि होइन, मलाई निन्द्रा लागेन क्या साथीहरू, मलाई निन्द्रा लागेन कि म के गर्नु। यो म क्विक चाउचाउ खाऊँ हौ, क्विक चाउचाउ खाऊँ हौ। साथीहरू, म के गरौँ के गरौँ, कस्तो तनाव भयो साथीहरू। अनि आज मेरो यहाँ के चुटेको छ भने नि होइन साथीहरू, मेरो हातको क्या त्यो धन वस्त्र के के वस्त्र सब चुटेको छ। सो अब म यहाँ यो खान्छु एकछिन। साथीहरू, मैले यहाँ आइसमा ल्याइसकेको छु। यहाँ मेरो सेतो पनि छ, ठुलो छ होइन, तर यो सेतो चाहिँ एकदम ठुलो छ कि, यो चाहिँ ठ्याक्क सानो छ नि त। म यहाँ राख्छु आज, अनि भोलि फेरि सेकिदिउँ। साथीहरू, साथीहरू, ए साथीहरू, साथी न सङ्गी जिन्दगी एक्लै नै रङ्गी र चङ्गी भनेको यही होला। रातितिर पनि मलाई निन्द्रा नलागेर म चाहिँ नि घरि किचन गर्छु, घरि रुम गर्छु, घरि तल झर्छु। म मेरो यहाँ मैले सारेको क्या यो इस हुप मैले यस्तो सारेको छु साथीहरू, इस देख्न सक्नुहुन्छ। यहाँ परेको थियो, यत्रो मोटाएछु म यहाँ, इस यहाँ परदेखि मैले यहाँ पुऱ्याएको छु साथीहरू। यो मेरो कालो स्कर्ट मोटाएर डेन्जर भएको रहेछु क्या साथीहरू। अब म के गरौँ भन्दाखेरि साथीहरू, म मुनि झरेर झर्ने चेष्टा गर्छु अनि अलिकति गाई पनि दिन्छु ल, सुन्नु होला ल तपाईँहरू। बाई the way साथीहरू, मैले यो प्रिय तिम्रो सम्झनामा गीत गाएको चाहिँ तपाईँहरू हेर्नु सक्नुहुन्छ युट्युबमा पनि। गीत गाइदिउँ होइन, ओहो गीत चाहिँ गाऊँ भने, तर मलाई यो लिरिक्स मजाले आउँछ कि आउँदैन त्यो पनि थाहा भएन क्या साथीहरू। फेरि मेरो लिरिक्स चाहिँ यहाँ हुन्छ है। अब यो मैले डायरी ल्याइनँ, सो म यहाँ टिस्यु पेपरमा रेडी हुन्छ है, यहाँ लेख्ने हो लिरिक्स। ओके साथीहरू, यहाँ म मेरो लिरिक्स लेख्नु गइरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ लिरिक्स। लिरिक्स है। साथीहरू, मैले यहाँ लिरिक्स लेखिसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ प्रिय तिम्रो सम्झनामा है त। ओके, अब म गाउनु गइरहेको छु। गिटार चाहिँ हल्का टिङ टिङ मात्रै बजाउँछु किनभने मलाई आउँदैन नि त। सो let's go. अब गिटारको कर्डहरू पनि मलाई थाहा छैन साथीहरू, गिटार चाहिँ बजाउनु आउँदैन, तर खतरा गिटारिस्ट जस्तो गिटार चाहिँ बजाउनु मन लाग्छ मलाई होइन। म के भएको हो मलाई थाहा छैन होइन, तर पनि अब म यसो गिटार बजाए जस्तो गर्छु, तपाईँहरू यसो सुनिदिए जस्तो हेरिदिए जस्तो गर्नु होला, किनभने नाच्नु नजान्नेलाई नै नाच्नु मन लाग्छ, गाउनु नजान्नेलाई नै गाउनु मन लाग्छ, यसो गिटार बजाउनु नजान्नेलाई नै गिटार बजाउनु मन लाग्छ। अब के गर्नु त, यसो गिटार घरमा छ होइन, यसो रहरहरू इच्छा पुरा गरिदिउँ होइन, यसो मेरो गीतहरू पनि सुनिदिनु होला होइन। ल अब म चाहिँ नि यहाँ आफ्नो रहर पुरा गर्नु गइरहेको छु है, तपाईँहरू सुन्नु होला ल, हेरिदिनु होला, यसो मजा लिइदिनु होला नि है त। ल ट्याङ स्टार्ट गरेँ है मैले। ल कता हो के हो थाहा छैन, गिटार के हो कसो हो थाहा छैन होइन, तर प्रिय तिम्रो सम्झनामा म बसिरहेको छु, तिम्रो मुटुमा म हाँसिरहेको छु, के गर्नु यस्तै भो, के गर्नु यस्तै भो। म दुई हात जोडेर म बिदा माग्दैछु, तिमीले पनि मलाई हाँसिदिनु, के गर्नु यस्तै भो। गीत चाहिँ आउँदैन कि फेरि, लिरिक्स चाहिँ फेरि मजाले आउँदैन क्या। जाँदैछु म तिमी बिना, आँसु बिनाको संसारमा, जाँदैछु म तिमी बिना, आँसु बिनाको संसारमा। प्रिय तिम्रो सम्झनामा म बसिरहेको छु, तिम्रो मुटुमा म हाँसिरहेको छु, के गर्नु यस्तै भो, के गर्नु यस्तै भो। म दुई हात जोडेर म बिदा माग्दैछु, तिमीले पनि मलाई हाँसिदिनु। के गर्नु यस्तै भो, के गर्नु यस्तै भो। जाँदैछु म तिमी बिना, आँसु बिनाको संसारमा। जाँदैछु म तिमी बिना, आँसु बिनाको संसारमा। के गर्नु यस्तै भो, के गर्नु यस्तै भो। प्रिय तिम्रो सम्झनामा म बसिरहेको छु, तिम्रो मुटुमा म हाँसिरहेको छु। के गर्नु यस्तै भो, के गर्नु यस्तै। Thank you so much everyone. ल ल ल ल ल, मलाई खतरा गिटारिस्ट, खतरा सिङ्गर जस्तो म गाउनु, गिटार बजाउनु मात्रै मन लागेको कि देख्नु चाहिँ त्यस्तो देखेको छैन होला, जुसे मुसे देखिन्छ होइन, किनभने अब यस्तै हो, रहर त हो होइन, मेरो रहर इच्छा पुरा गरेको क्या मैले चाहिँ यसो तपाईँहरूसँग सेयर गरेर। क्या बजाउनु मन लाग्छ भने आउँदैन, के गर्नु अब, यस्तै छ साथीहरू, यस्तै छ होइन, हेरिदिनु होला है। अब के गर्नु, यस्तै छ, के गर्नु, यस्तै भयो। निन्द्रा नलागेर गाई मात्रै दिएको हो क्या, यसो हल्का टाइम पास गरिदिउँ न भनेर। अब 10:30 भयो, अब यस्तै भयो, अब सुत्नुपर्छ, लेट नाइटसम्म बस्नुहुन्न, किनभने आफ्नो हेल्थको पनि केयर गर्नुपर्छ नि त। So okay, thank you for watching everyone. तपाईँहरू पनि यसो निन्द्रा लागेन भने केही नसोच्नु, धेरै सोच्नु हुँदैन है, डिप्रेस भइन्छ, त्यही भएर धेरै नसोच्नु होला। तपाईँहरू पनि यसो गाउनु, नाच्नु, के के गर्नु मन लाग्छ गर्नु होला है त। ल, thank you for watching everyone, have a good night, see you on the next vlog.